Hi everyone, good morning. Welcome to Mirror of Mamta Denmark edition. यो सेकेन्ड भ्लग रहेको छ र आज हाम्रो स्पेसल प्रिपरेसन भइरहेको छ। के को भन्दाखेरि चाहिँ काजल र ज्वाइँ अनिल भट्टजीको आज दही चुरा रहेको छ र हामी चाहिँ अगाडि नै आएर यहाँनिर हलमा डेकोरेसनमा हेल्प गर्दैछौँ। यहाँ जो टिम हुनुहुन्छ, यस्तो खतरनाक टिम होइसिन्छ, म देखाउँदैछु यहाँहरूलाई। सुषमा दिदी हाई भन्दैछ, नितिका दिदी हाई। ए म कस्तो आएछ बाबु, कला देखाउँदै हुनुहुन्छ एकैचोटि। यहाँ देखाउनलाई नि म काम गर्दैछु भनेर देखाउँदै हुनुहुन्छ। पुष्पा दिदी हाई, हाई समन्यु, हाई बु, हाई। तर उहाँहरू अब हामी पुरा यस्तो देखिहालेछ, हाम्रो टिम कस्तो खतरनाक रेडी गरिसकेको छ हाम्रो नितिका दिदीले। कस्तो हुन्छ, कसरी प्रिपेयर गर्छौँ हामी, म ब्लग गर्दै गर्दै देखाउँदै लान्छु। सो आजको लागि स्टे ट्युन। यहाँ मेरो भिआइपी सर्भिस, भिआइपी सर्भिस। सुषमा दिदी हजुरले मलाई पानी दिइसकेछु। नितिका दिदी हजुरले मेरो हेयर मेकअप बाई नितिका दिदी कस्तो बनाइसिन्छ हेरेछ है हजुरहरू सबैजना। कपाल त राम्रो बनाउँदै हिँड्छ,
अलिकति यस्तो गर।
कस्तो भनेछ है।
अहिले एकछिनमा हेर्नु भन् न, बिफोर एन्ड आफ्टर।
ल अब अहिले एकछिनमा हेरिसिन्छ। यस्तो मेहनत गरेर गर्दै होइसिन्छ यहाँहरू। उहाँ अघि थकित आँखा अघि लट्ठै भइसकेको छ निन्द्राले होला होइन।
अहिले एकछिनमा फ्रेस हुन्छ के, एक गिलास वाइन खाएपछि भन् न।
ए ओके, ल ठिक छ त्यसो भए। ओके, हाम्रो हल्ला हुल्ली भइरहेको छ यहाँ। मम्मी हजुरको साडी लगाउने कार्यक्रम चलिरहेको छ। हाई चन्दु दिदी, चन्दु दिदी is ready.
हेलो,
अनि त्यस पछाडि हाई, हेलो, हेलो, हजुर नाम भन्दैछु?
मेरो नन्दु हो।
नन्दु दिदी। अनि यता अनिता, एनी, एनी भन्छौँ हामी सबैजना।
अनिता।
हाम्रो यहाँनिर मेकअप म्यान आफै मेकअप गर्दै हुनुहुन्छ, makeup woman, sorry makeup woman आफै मेकअप गर्दै हुनुहुन्छ, हुँदै हुनुहुन्छ।
म रेडी भएको छैन, रेडी हुँदैछु।
अनि मलाई रेडी गरेर मात्र उहाँ आफू रेडी हुँदै हुनुहुन्छ। र हाम्रो मेन आजको मेन पार्टीको हाम्रो बेहुली is getting ready here. म हजुरहरूलाई देखाउँदैछु।
मामु बेहुली यो पालिको अब।
बेहुली नानी कपाल त उडेछ त। अनि यहाँ हेर्छु यस्तो छ है, किचनमा रेडी हुँदै होइसिन्छ। कस्तो लाग्यो त हजुर सेकेन्ड टाइम बेहुली भएर?
एकदम मजा लागिरहेको छ।
मजा लागेको छ, तर
सधैँभरि यसरी नै तयार गरिदिइरहनु दिदीहरूले जस्तो भएको छ।
भएको छ, तर टायर्ड भएको छ छैनौ?
फेरि फेरि छैन, अहिले टाइम भएको छैन।
टायर्ड भएको छैनौ?
एक्साइटेड छु, एकदम धेरै एक्साइटेड छु।
कति राम्रो देखियो रेडमा, लभली।
त्यो एक्साइटमेन्टको हुन्छ नि, छेउमा अरू कुनै शब्द नै छैन क्या, त्यो टायर्डनेस त्यो।
के ल एक्साइटमेन्टको लेभल पार गरिसकेको हो। केटाकेटीहरू के छ?
हजुर।
म को हो? म को हो हजुरको?
ममता।
अब
अनि प्रिन्सेस ममता प्रिन्सेस।
उसले मलाई सानैदेखि ममता प्रिन्सेस भन्थ्यो। इबुको को हो म? हजुरको को हो? आन्टी। हजुरको? आऊ है, कति राम्रो देखेको क्लारालाई। You have got a nice hair band, छोरी। या, thank you भन्छ न। चाक भन्ने हो उसले। हेर, उसलाई मन पर्दैन अरे फोटोहरू खिचेको। मम्मी हजुर हाई, कतिचोटि हाई गर्छिन्छ।
छोरीले लाउँदै हुन्छ।
छोरीको दामी भइसक्यो त चिटिक्क परेर। ए आउँदैन भन्छन्छ, आइहाल्छ नि लगाइसकेपछि।
उ त्यो सेफ्टी उ यहाँनिर आएको छ, हेर्नु त, उ यहाँनिर, उ यहाँनिर।
यहाँ छ एउटा। मम्मी, छोरी सेकेन्ड टाइम बेहुली हुँदैछ, कस्तो लागिरहेछ?
सजिलो भएको छ हेर्नु।
एकदम राम्रो लागिरहेको छ।
आनन्द भन्न आँटिसकेको छ फेरि।
आनन्द भन्ने बानी लागेको छ कि एकदम यो गर्न पाउनु नै हामीलाई ठुलो भाग्यको कुरो हो है।
ल ठिक छ। आजको खानाहरू बाई दिदीहरू, रोटी, पर्क, पकौडा, आलु मटरको अचार। यो छोइला हो, यो छोइला हो है। ओके, चिकन छोइला, खिर, चिप्स, लालमोहन, रसभरी, जेरी, समथिङ टु ड्रिङ्क।
सब रेडी। ल दुलै हजुर कस्तो लाग्दैछ फेरि भनिदिनु। अघि साडी लाउँदा पनि भने, अब मेकअप गर्दा पनि भनेको छु।
दुलैलाई दुलै नै लागेको छ, किनभने अब अघि साडी लगाएको थिएँ, अहिले चाहिँ यहाँ ब्युटिसियन हुनुहुन्छ, मेकअप आर्टिस्ट हुनुहुन्छ।
दुलही जस्तो फिल भएको छ।
मेकअप आर्टिस्ट र मेकअप आर्टिस्ट यो हेर्नको लागि अडियन्सहरू लु हेरेछ यहाँ कति अडियन्सै अडियन्स रहेछ यहाँनिर। साँच्चै राम्रो राम्रो देखिँदै गयौ त तिमी त।
आज मेरै दिन हो, म राम्री नदेखे त देखिन्छस् त भन्दै नि नानी।
त्यस्तो नभन्नु होला, आज अरू बेला भने पनि आज म ज्ञानी भएको छु।
आज केही नबोल्ने।
यता चाहिँ ममता प्रसाई म्यामको फोटोसुट हुँदैछ, कुन डाइरेक्सनमा राम्रो फोटो आउँछ भनेर। यता चाहिँ हामीलाई दही चिउरा खुवाउने दिदीहरू हुनुहुन्छ सबैजना। हेलो, साथमा माताजी पनि हुन्छ, मम्मी पनि। लोकेसन चेन्ज भएको भएछ।
ओके एभ्रिवान, हाम्रो फोटोसुट भइरहेको छ यहाँनिर। काजल र ज्वाइँ पछाडि होइसिन्छ। यहाँनिर पुरा दामी फोटोसुट भइरहेको छ। मम्मी हजुर जाडो भयो?
एउटा भाउजू लिन हुन सक्नुहुन्छ भने त्यसरी छातीमा एउटा यसो अलि अप्ठ्यारो हुँदो रहेछ कि त्यो चाहिँ अलि अप्ठ्यारो हुन्छ, अलि अप्ठ्यारो हुँदो रहेछ त्यो अगुवाटै दुख्दो रहेछ।
तल गाह्रो हुन्छ कि?
पछाडिबाट
सो यति गर्दै हाम्रो यहाँनिर अर्को ग्रुपहरूको चाहिँ फोटो सेसन चलिरहेको छ।
चाहिँ
अब हाम्रो भिडियोजहरू पनि क्लिक गर्ने भनेर हामीले सोचेको छौँ। Let's see. Main चाहिँ हाम्रो बेहुली आज जुन जसको दही चिउरा छ काजल, ऊ चाहिँ टायर्ड नभइदियोस् भन्ने हाम्रो मेन फोकस हो। ल सबैजना यहाँ हेर्नुहोस् है, सबैजनाको फोटो सेसन चलिरहेको छ।
थोरै है, यत्रोजनाले खुवाउँदा आउँदा म स्न्याक्स खानु।
ल आन्टीले पनि यसो फुल लिएर दुईजनालाई यसो फुलपाती गर्नु पर्यो।
सुरु गरौँ त्यसो भए। ल सुरु गरौँ हामी।
ल
एकचोटि
आउनु त हजुर एउटै हो।
मम्मीलाई त
यसो एक एकचोटि एक एकचोटि गरेर गरौँ न, नत्र भने त्यो फेस पुरै छेकिँदो रहेछ क्या।
ए
दुईतिरबाट दुईजनाले यस्तो गरेर अनि
पोज दिनु पऱ्यो है है हजुर।
ए हजुर, अब के गरौँ, फुल भइसक्यो, अब खुवाउने होइन दिदी दही चिउरा?
अब सगुन खुवाउने, पहिला दही चिउरा खुवाउने।
हस् ल ल मम्मी हजुर पहिला खुवाइछु हजुर। कस्तो सुनसान भयो त आमामा एकचोटि। नानी मम्मी पहिला छोरीलाई।
पहिला छोरीलाई, छोरीको हो नि दही चिउरा। ज्वाइँ साहबले ऊ हो पाउने हेर क्या।
हो त्यही अब उहाँ उतै खुवाउँदा भइहाल्यो त। ल म पनि खुवाइदिन्छु
त्यहाँ
ल। यो अब
दिदी नितिका दिदी
आज भोलि चाँडै आउँदैछ दिन होइन, सहज बनोस् हजुरलाई मदरहुड फादरहुडको यो जर्नी राम्रोसँग डेलिभरी होस्। हामी उहाँदेखि आएको छौँ, अझै सेफ अझै राम्रो हुन्छ भनेर।
धन्यवाद। दही चिउरा
अरू के आशिष दिनुपर्छ दिदी?
सजिलैसँग छोरा पाउनु, छोरो दुःख नदिइकन बाहिर आऊ ल।
आऊ ल पनि भन्नु।
आऊ ल, सजिलै आऊ ल, आमालाई दुःख नदेऊ ल, बरु निस्केपछि बाबालाई दुःख दियो हुन्छ।
बाबा रेडी हुनुहुन्छ।
ल त्यसो भए ठुली गऱ्यौँ हामीले।
धन्यवाद, thank
डर पर्ने मान्छे चाहिँ हेरेर बसिराखिसकेको रहेछ।
म हेरेर मक्ख परेँ नि त हौ, के गर्नु।
नानी हाँसे कि
ल यतातिर अडियन्स पनि देखाइदिउँ न, यस्तो रमाइलो छ हामीलाई यहाँ। हेलो, हामी यहाँ दही चिउरा खान तयार भएर बसेछौँ।
चिसोमा तातो तातो खानेकुरा बनाएर ल्याउनु भएको छ।
सेलाइसक्यो।
ल बल्ल आयो। अँ भएको छैन नि, 1% पनि म आइरहेको छु। यहाँ हेर्छु है, हाम्रो खाना लाग्ने बेला भइसकेको छ।
मेरो प्लेट हेर्न, यी मेरो प्लेट।
ओ वा,
वाह,
मेरो खाली छ, मलाई पनि कसैले दिसो। अब खाने हो, आज भोक लागिरहेछ। आजको स्पेसल खोइ यो प्लेटहरू पनि, यो अन्जुला दिदीको प्लेट पो।
प्लेट चाहिँ कहाँ छ भन्ने कुरा हो।
पुरा धम्मा धम धम्मा धम सबैजना हतार हतार। ल खाम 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 खाम। मेरो प्लेट खाली छ। हाई, फेरि पनि आइसकेको छु। हामीले चाहिँ हिजो देखिसक्नु भयो होला बेबी सावरमा त्यो स्न्याक्स गरे पछाडि हामीले डिनर खायौँ, त्यस पछाडि गेम खेल्यौँ अनि नाचगान गऱ्यौँ। नाचगान गरेको भिडियो हाल्न मिल्दैन किनभने कपिराइट इस्यु हुँदो रहेछ युट्युबमा, म भर्खर सिक्दैछु। अनि कपिराइट इस्यु भएको कारणले गर्दाखेरि चाहिँ म्युजिकहरू चल्दैन। त्यसो हामीले त्यो चाहिँ एकदमै प्राइभेट टाइम स्पेन्ड गऱ्यौँ। त्यस पछाडि चाहिँ आज चाहिँ हामी हाम्रो ज्वाइँको फ्यामिली साइडतिर भेट्न जाँदैछौँ। काका काकी, हाम्रो ज्वाइँको, मेरो बहिनीको, उहाँहरूलाई भेट्न जाँदैछौँ। सो नेपालबाट कोसेली पनि ल्याएको छौँ उहाँहरूको लागि भनेर स्पेसली, अनि त्यो पनि दिन, अनि प्लस आज ग्रोसरी सपिङ पनि जाँदैछौँ। मम्मीहरू आउँदै हुनुहुन्छ पछाडि। कस्तो राम्रो मौसम भएको छ यहाँनिर, म हजुरहरूलाई देखाउँछु एकछिन है। कस्तो राम्रो मौसम भएको छ यहाँको, हेर्छु। पानी परेर गडाङ गुडुङ आएर एकैछिनमा घाम लागेर सबै थोक भएर बन्द भइसकेको छ। अनि अब हामी ग्रोसरी सपिङ जाँदैछौँ। मम्मी आउँदै हुनुहुन्छ। मम्मी हजुर आइछ। आमामा, मम्मी हजुर पो आज हिरोइन भइसकेको छ त खै।
सम्झी सम्झिने जाने अनि
राम्री भएर आमामा मम्मी हजुर खै छोरी सोलु मम्मी हजुर ब्ल्याक कोट, ब्ल्याक पेन्ट, नयाँ सुज, नयाँ जुत्ता।
नयाँ जुत्ता,
हामी पो ओल्ड भयौँ त, मम्मी हजुर त नयाँ भइसक्यो, नयाँ भएर गइसकेको छ। सो अब हामी ग्रोसरी सपिङ जान्छौँ, त्यस पछाडि मिल्यो भने वहाँनिर भिडियो खिच्ने लिन्छु, होइन भने मिलेन भने पनि हामी त्यस पछाडि घर आएर भ्लग गर्छौँ फेरि।
मेरो दिदी र मम्मीलाई पनि लिएर आएको छु, ऊ पछाडि हुनुहुन्छ।
हाई नमस्ते, के छ?
हप्ता दिन जति भयो। सन्चै।
आज हजुरको पालि हो? ए विकेन्डमा हजुर बस्नुहुन्छ?
हाम्रो बुनु अरू बेला जहिले पहिले हुन्थ्यो।
ए ओके। हामी स्पेसली आज चाहिँ ज्वानो र मेथी लिन आइसकेको छ। सो म यहाँ देखाउँदैछु हामी यहाँको नजिकैको इन्डियन, पाकिस्तानी, नेपाली ग्रोसरीहरू जस्तो एसियन फुडहरू पाउने ठाउँमा आएको छौँ। कति राम्रो राम्रो स्पाइसेसहरू छ यहाँनिर। ट्यान। यहाँ हेर्छु जिरा छ, तिल छ, जाइदाना छ, कालो तिल, अर्को यो के हो यो टर्कीवाला तिल, चिली पाउडर, सुकमेल, धनियाँ पाउडर। मम्मी हजुरको स्पाइसेस यहाँ छ जस्तो छ है। ए मैले भेटिदिएँ हजुरलाई मेथी। मम्मीले काजललाई मेथी र ज्वानोको सुप खुवाउनलाई मेथी खोज्दै हुनुहुन्थ्यो। सो यहाँ छ नानीले मेथी। अरू पनि थोक देखाउँछु म यहाँनिर के स्पेसल पाइन्छ। ओ दालहरू एकदमै राम्रो पाइन्छ यहाँनिर। ल हेर्छु दालहरू चाहिँ यो सब त मलाई सबै थाहा छ होइन, मेरो लागि त यो नयाँ होइन, तर हजुरहरू जो हेर्दै हुनुहुन्छ नयाँ उहाँहरूलाई चाहिँ देखाउँदैछु है म यहाँ यस्तो पनि पाइन्छ भनेर। अरू मसला पनि पाइन्छ यहाँ हेर्नुहोस् है, दामी दामी मसलाहरू पाइन्छ। अचारहरू यहाँ नेपालको अचार पनि पाइन्छ। बाई the way नेपालको अचार कहाँनिर थियो? आमाको अचार भनेर देखिरहेको थिएँ अस्ति, अहिले चाहिँ मैले देखिनँ। सो यो छ। अनि त्यस पछाडि भनेको भुजियाहरू छ स्पेसल, पास्ताको आइटम रहेछ यहाँनिर। ओके बिस्किट्स, यो त यहाँ त डेनमार्कमा पनि उइहाल्छ। पार्लेजी छ यहाँनिर स्पेसल। सो यति नै कभर गरेँ। मम्मी के लिँदै हुनुहुन्छ हजुर? ए यो सेक्सन चाहिँ फ्रिज सेक्सन हो। अनि म मम्मी भिन्डी लिँदै हुनुहुन्छ अरे। वा फ्रेस।
भिन्डी फ्रेस, कस्तो राम्रो भिन्डी छ।
मम्मीले किचनको ह्यान्डल गर्ने भएर होला मम्मीलाई यतैतिर धेरै ध्यान दिन्छ।
अनि बैगुन कस्तो राम्रो डल्लो बैगुन छ।
खै ए यस्तो खालको लिन्छ, यस्तो मम्मी मिठो हुन्छ मम्मी?
यो डल्लो मिठो हुन्छ। धनियाँको पत्ता, धनियाँ छ।
ओके ओके,
अब भिन्डी लानुपर्छ, भिन्डी काजललाई पनि मनपर्ने हो, सबैको फेभरेटै हो।
उसकै लागि त हो। ल ठिक छ। ओके सो अब हामी यहाँनिरको सपिङ सकिन लाग्यो, यहाँको सकेर अब हामी निस्किन्छौँ। सो हाई एभ्रिवान, हामीहरू काका हजुर काकी हजुरकोमा आइसकेको छौँ। मैले अगाडि नै भनिसकेको थिएँ मैले भिडियो लिन पाएँ भने उहाँहरूको पर्मिसन लिएर गर्छु भनेको थिएँ। सो मैले उहाँहरूको पर्मिसन पाइसकेको छु। I know it's late अलिकति, किनभने हामीले स्न्याक्सहरू सबै गरिसके पछाडि मात्रै मैले उहाँहरूको पर्मिसन लिएँ। सुरुमै एकैचोटि लिन अलिकति मलाई पनि कम्फोर्टेबल लागेन। हामीले स्न्याक्सहरू खाइसक्यौँ, हामीले गेमहरू पनि खेल्यौँ र हामीले चाहिँ अब फाइनली डिनर गर्न लागेको छौँ। सो हाम्रो डिनरमा के के छ, काजल हजुरले फर्स्टमा लिँदै हुनुहुन्छ। हामीसँग मटन छ, हामीसँग किम्ची छ, हामीसँग पनिर, मटर पनिर छ, and we have soya chunk. यो चाहिँ हाम्रो काकी हजुर हाई, काका हजुरलाई पनि हाई गरेँ। छोरी हाई, छोरी हाई, सोल्टी आज सोल्टी र मेरो स्पेसल हाम्रो लभ परिरहेको सोल्टी मेरो हाई सोल्टी, एडन सोल्टी हुनुहुन्छ।
एनी सोल्टिनी होइसिन्छ। ओके, सो हामीले गुड टाइम स्पेन्ड गरिसकेको छौँ यहाँनिर। कार्डहरू अलरेडी खेलिसकेको छौँ, अब डिनर गर्न लागेको छौँ। आजको गुड टाइमको लागि हाम्रो काका हजुर, काकी हजुरलाई thank you very much.
धेरै धेरै धन्यवाद आइदिनु भएकोमा।
Oh my God, छोरी is like so mature होइन, यतिको एजमा लाइक सी is so responsible होइन। थ्रु आउट हाम्रो यहाँनिर बसुन्जेल हामी even we are guest, she is here होइन। यो फुल टाइम उहाँ यहीँनिर बसिसकेको छ। मेरो सोल्टी कहाँ हराइछ?
एडु यहाँ आउनु न।
एडेन, म एडेनसँग जाँदैछु, एडेनको रुम देखाउन गइरहेको छु।
Okay, तिमी त्यहीँ बस।
ल, turn on the lights first you. Okay, great, thank you.
Okay, wait in there.
Okay, okay, I'm waiting here.
Okay, don't peek, okay?
Okay, so turn on the lights है फर्स्ट।
Okay.
Okay, मलाई एडेनले उहाँको रुम देखाउन लगिसकेको छ। ओ my God, मलाई मेरो छोराहरूको याद आयो हेर्दाखेरि। Aiden, can I come in?
I'm not done.
Okay, I'll wait.
I'm not done, okay?
Okay, okay, म पर्खिन्छु। कति राम्रो मन्दिर घर यहाँनिर। मलाई मेरो घरको याद आयो।
I'm done.
Okay, can I come in?
Yes.
म आऊ?
Yes.
Okay, turn on the lights please.
Okay.
Okay, मलाई एडेनको रुम देखाउँदै होइसिन्छ। Can I come in?
Yes!
Oh my, oh wow, oh my God, thank, oh wow, oh wow.
Look at my picture. That's me and two baby. Baba.
ल मैले अर्को लाइट पनि खोलेँ ल। ओ my God, एडेनको कति राम्रो room.
Ani,
Oh Aiden, this are your friends?
Yes, my friend.
Okay, हाम्रो एडेनको साथीहरू दिव्यांश उसको न्वारनको नाम, त्यही भएर दिव्यांश छ। एडेन उसको अहिले डेन्सको नाम, डेनिस नाम हो। ओ वाउ एडेन, वा मेरो सानो छोरा जस्तै होइसिँदो रहेछ मेरो एडेन।
अनि यो बाट ब्लूबाट यस्तो हुन्छ।
ओके, वाउ, ब्लूबाट ग्रिन टर्न हुन्छ एडेनको।
अनि यो बाट
एडेनले रुम भिजिट गराइसकेको छ। Thank you Divyansh. Your name is Divyansh actually है?
Now.
No, you like Aiden? Okay, last Aiden, Divyansh उहाँको न्वारनको नाम छ, तर he likes to be call Aiden, किनभने उसलाई एडेन भन्छ सबैले, सो एडेन भन्छ। Thank you Aiden for the room tour.
You're welcome.
Okay, thank you very much. Good morning. आज अर्को डे भइसकेको छ। हामी हिजो काका काकीकोमा गएर एकदम गुड टाइम स्पेन्ड गरेर फर्किसकेको थियौँ। राति 2 बजिसकेको थियो, डेनमार्कको 2 बजिसकेको थियो र हामी चाहिँ एकदम टायर्ड भएर सुत्यौँ। आज बिहान भइसक्यो। मलाई दिदी र भिनाजु लिन आइसकेको छ। दिदी हजुर नेपाल जाँदै हेर्सिन्छ अनि उहाँको सपिङहरू छ। अनि त्यस पछाडि म पनि उहाँहरूसँग गएर यसो केही दिदी हजुर म पनि यसो केही सपिङ गर्छु भनेर गएको छु। अब के के गर्छौँ आजको दिन, कहाँ जान्छौँ हेर्दै जानु होला। ओके, सो हामी यहाँनिर सपिङ गर्न जाँदैछौँ। यहाँ हो दिदी हजुर? ओके, यहाँनिर जाँदैछौँ। यति राम्रो भ्यू देखिएको छ यहाँबाट। पहिला डेनमार्कमा यस्तो थिएन है दिदी?
थियो। यो त धेरै अगाडिदेखि हो नि,
ए थियो? ए ओके, मलाई थाहा नभएको होला।
बिर्स्यो होला तिमीले।
मैले बिर्सेँ होला। के बिर्सेँ नि, त्यतिखेर ट्रेन चढ्थ्यौँ। अब अहिले पो यहाँनिर यसरी, अहिले पो यहाँनिर यसरी टक्क गाडीमा चढेर सपिङ आउन पाएको छौँ।
अँ।
त्यतिखेर कस्तो दुःखको बेला थियो, म ट्रेन र गाडी मात्रै चढ्थेँ त्यतिखेर। अहिले त यहाँ लग्जरी भएको छ नि। ल, छतमाथिको पार्किङ यस्तो रहेको छ। यहाँ छिर्ने बित्तिकै एउटा स्मेल आउँछ कि, यो कोपेनहेगनको बास्ना आउँछ कि, बेला बेला कस्तो झस झस हुन्छ। ओके, सपिङ चलिरहेको छ। अनि दिदी चाहिँ औषधि किन्न जानुभएको छ। मलाई दिदीले यस्तो राम्रो पर्फ्युम किन्दैछौ। जसले मलाई चिन्नुहुन्छ उहाँलाई थाहा छ कि मलाई कति मनपर्छ पर्फ्युम्स अनि कफी हुन्छ नि, everything that smells good I love it होइन। अनि त्यही भएर चाहिँ मलाई चाहिँ दिदीले यो पर्फ्युम दिइसक्यो, मतलब के किन्छस् भनेर सोधेछु। अनि मलाई चाहिँ पर्फ्युमै लिन्छु म भनेर मैले भनेँ होइन। काजलले अलरेडी एउटा पर्फ्युम किनिदिइसकेको छ, अनि दिदीले एउटा किनिदिन्छु, दुइटा भइसक्यो। ओके, सो सपिङ लगभग लगभग हाम्रो सकिसकेको छ र हामी चाहिँ अब फुड कोर्टमा छिरेको छौँ। यहाँ चाहिँ नेपाली किचन भनौँ न, सानो खालको रहेछ। हजुरहरू देख्न सक्नुहुन्छ, एभरेस्ट रहेको छ। सो हामीले यहाँबाट चाहिँ यहाँबाट चाहिँ मोमो र हामीले समोसा चाट अर्डर गरिसकेको छौँ। दिदी मेरो लागि यहाँनिर वोक लिँदै होसिन्छ, नुडल्स लिँदै होसिन्छ। त्यस पछाडि चाहिँ अब हामी खाना खान जाँदैछौँ। आइसक्यो हाम्रो वोक। यामी, मैले कस्तो मिस गरेको थिएँ यो खानालाई। के गर्नु दिदी हजुर, खुवाउँदा खुवाइसो मेरो डाइटको त धज्जै उड्ने भयो। अब झन् के के आउँदैछ खोइ हौ।
छुट्टीभरि डाइट सोच्नु हुँदैन नि त, छुट्टीभरि डाइट सोच्ने होइन त।
यो खोल्दैछ न, मेरो नङले दिएन मलाई। ल म चाखेर भन्छु कस्तो छ भनेर। ल हजुर पनि चाखेछ नि त। म फ्रेममा आएको छु कि छैन हेर्छु त, म खतरा ब्लगर हो नि फेरि घरि म मेरो नाकै मात्र निकालिराखेको हुन्छु।
ए खतरा फ्रेममा छ।
ओके यमी, यस्तो फ्लेभरफुल छ, स्विट, सल्टी, सावरी, स्पाइसी। यो चाहिँ मैले मिसै गरेको छु दिदी यहाँको।
हो, मिठो छ नि होइन?
हो, स्कुल डेज याद आयो यहाँको। यति खाएर आउँछु। अब यो समोसा चाट र मोमो चाहिँ के गर्नु दिदी, प्याकिङ लानुपर्छ जस्तो छ। मेरो एपिटाइट अलिक कम छ भन्दा पनि अब एउटै वेट मेन्टेन गर्ने भनिरहेको छु।
ए
अब हजुरहरूले मिठो मिठो खाएको पकाएको देखिसकेको होला। म भर्सक एकदम मेन्टेन गरिरहेको छु, वकमा गइरहेको छु। वकमा गएको पनि म भिडियो बनाउँछु, ब्लगिङ गर्छु।
यम्मी।
यामी है, कस्तो फ्लेभरफुल छ लु हेर्छु। ल दिदी हजुर यहीँबाट चियर्स। समोसा चाट पनि आइसकेको छ। राम्रो राम्रो हेर्छु यत्रो भाँडामा यो हाम्रो 5जनालाई पुग्छ नेपालमा। हजुर एक्लै खान आँटिसकेको यो सबै होइन? यो 5जनालाई पुग्ने के गर्नु, हामी यसले नै 2जना अगाइसकेको छौँ। यो यत्रो भाँडा छ कि यो 2जना यसैले लगाइसकेको छौँ। तर हामीले आज धेरै चिज मगायौँ, अझै मोमो पनि मगाएको थियौँ, प्याक गरेर अब चाहिँ घर लाने भएको छौँ।
प्याक गर्न लगाइदिएँ मोमो त।
अब यो पनि छ, यो पनि छ। हेर्छु मेरो डाइटिङको त धज्या, मेरो डाइटिङको धज्या उडाउनलाई सबैजनाले यहाँ साजिस रचिरहेको छ।
धज्जिया अलिअलि दिदी जस्तो बनेर जान मोटाएर।
सो यो साजिस पनि लगाइदिउँ कस्तो हुन्छ। ल चियर्स एभ्रिवान।
खै त यता कस्तो राम्रो देख्यो पकाए।
ल कस्तो देखियो? राम्रो देखियो?
तर यो पनि ट्राई गर, यो पनि राम्रो त एकदम यसले सुहाएको जस्तो लाग्यो।
मलाई चाहिँ कि यो राम्रो लाग्छ, यो एउटा होइन, अनि त्यो राम्रो देखियो, राम्रो यो राम्रो देख्यो नि दिदी।
यसले सुहायो, यसले सुहायो। यो राम्रो देख्यो मलाई पनि राम्रो लाग्यो।
ओ वाउ, कस्तो क्लियर देखिन्छ हौ यो त। दिदी यही लान्छु ल।
ओके, यहाँ पनि छ अर्को सेट, हेर त यहाँ।
खै अनि त्यो त धेरै मलाई यो धेरै मधुरो भयो, यो धेरै मधुरो भयो होस्।
यो यो पनि नयाँ खालको डिजाइन छ नि त। हो,
मलाई यो राम्रो लाग्यो। I think this is the best.
okay Okay, लिने डन।
लिने त चुना लागिसक्यो त हजुरको, अनि कतिको हो यो?
लागोस् सुनाले न
चुना लाग्यो यो पनि।
ल ल।
Thank you. ल पे गर्न गइदिएछ ठुलो दिदी। के गर्नु साथीहरू, आज सबै दिदी हजुरलाई चुना लागिरहेछ। चाहिँ म नितिका दिदी जस्तो मेरो दिदी पाउँदिनँ, ठुलो दिदी भन्छु त्यही भएर। चस्मा दिदीलाई चुना लगायो अरे, हामी किनिदिएको भन्नेको मतलब चुना लगाएको भन्छौँ पूर्वेली भाषामा होइन। चस्मा दिदीलाई चुना लगायो अरे, अनि त्यस पछाडि लगायो अरे, हाई चुना लगायो अरे हिँडिरहेको छु। हामी जान चाहिँ कहाँ आएको दिदी हजुर?
Walking street, हामी सेन्ट्रल स्टेसन जाने हो, त्यसरी हिँड्दै हिँड्दै वाकिङ स्ट्रिट जाने।
okay okay, walking street जाँदैछौँ। ओके ओके ओके।
त्यही हो।
चस्मा लगाएर कति कस्तो देखिन्छ मलाई भनेछ हजुरहरूले, कस्तो देखिएको छ?
कस्तो राम्रो, मेरो बहिनी सधैँ राम्रो।
राम्रै, वा राम्रै देखेको छ भनिसकिसकेको छ। त्यहाँबाट मुनि हो, ल जाउँ ल।
खुर्सानी हाम्रो यो त बस टर्मिनल हो।
ए ओके ल। ओ पछाडि दिदीहरू कति राम्रो, वेदर यस्तो राम्रो भएको छ आजको।
कस्तो राम्रो घाम लागिरहेछ।
अनि अर्को कुरा भनेको हामी अब वाकिङ स्ट्रिट जाँदैछौँ, वाकिङ स्ट्रिट जाँदैछौँ। सबै भन्नु पऱ्यो नि त, हजुरहरूलाई थाहा छैन होइन, हामीलाई पो थाहा छ त कहाँ जाँदैछौँ के हो भनेर।
भन भन।
हाई
हजुर,
हजुर हो, wow, nice to meet you too.
हजुर, Nice to meet you.
अनि त्यस पछाडि
नेपालमा मात्रै होइन, हाम्रो बहिनीलाई डेनमार्कमा पनि फेमस छ, सबैले चिन्छ।
Thank you. कति खुसी लाग्छ जब सबैजनाले चिनिसिन्छ, अझ स्पेसली लाइक व्यायामशाला भनेर चिनेको झन् झन् धेरै मनपर्छ।
वर्ल्ड वाइड फेमस भयो।
कामले चिन्नु भनेको यसो, हजुर कामले चिन्नु भनेको लाइक एकदमै लकीको कुरा होइन।
व्यायामशालाको दिदी भनेपछि चिन्ने भएन नि त।
कति भाग्यमानी म हेर्छु जुन ठाउँमा यति मिहिनेत गरेर गएँ, अहिले मेरो कामले चिन्नुहुन्छ सबैजनाले मलाई। यति भन्दै मैले यताको भ्यू देखाएँ, हेर्छु कति राम्रो छ उतापट्टिको घरहरू। यो हेर्दा कस्तो आँखा पनि कस्तो शीतल हुन्छ।
यताबाट यता पनि देखाउँ।
म हजुरलाई चाहिँ यस्तो राउन्ड लगाएर देखाउँछु। टाढा भरे यस्तो खिचिरहेको भरे भिडियो चाहिँ खिच्दै नखिचेको अरे, हेरौँ त।
छ छ।
ए छ छ, ओके। बिहान अनुविक्रम सुवेदीले आज भिडियो बनाएछ अरे, तिनचोटिमा मात्रै भयो अरे, एकचोटिमा ब्लर भयो अरे, एकचोटिमा स्टोरेज फुल भयो अरे, हुन्छ नि त्यसरी गर्दाखेरि। त्यही भएर म चाहिँ प्रपर गरिरहेको छु। दिदी मेरो गफ सुनेर पाकिसक्नु भयो। अब हामी कुन हो हाम्रो
पाकेको छैन। यहाँ कुन चाहिँ ट्रेन जाने भनेर हेर्नुपर्छ। पखायो।
स्टेसन के भन्छ यसलाई दिदी?
ओस्टरपोर्ट जाने यताबाट भने चाहिँ हामी यहाँ होइन, उतैबाट चढ्नु।
ए ल ओके,
एलो।
यसको धेरैजना भेट भइसकेको छ, नेपाली बहिनीहरू पनि धेरैजना बाटोमा भेट भइसकेको छ। दिदी हजुर यहीँ मात्र मैले तिनजना चारजना कपाल त यहीँ देखिसकेँ त।
हजुर, भेटिसक्छ। वाकिङ स्ट्रिटमा के होला?
खै ला दिदी हजुरलाई मलाई
म पनि अब कोपेनहेगनमा पुरा भाइरल भएर निस्किने भएँ।
दिदी यो अलरेडी भाइरल यहाँ कोपेनहेगनमा हजुरलाई नचिन्ने कमै होइसिन्छ। दिदी हजुर भनेपछि एकदम एनर्जेटिक, दिदीको बहिनी आएपछि पनि त्यस्तै हुन पऱ्यो नि त नि। मैले यसरी एक्टिभ हुनै हजुरसँग सिकेको हो मैले खासमा भन्नुपर्दाखेरि।
है।
म एक्टिभ थिइनँ नि, अहिले पनि मलाई कस्तो अल्छी लागिरहेको हुन्छ घर बस्दा बस्दा। अनि दिदीले ल बहिनी आइज भन्छन्छ, अनि दिदीले भनिसकेपछि फटाफुट्टा गरेर उठेर फ्रेस भएर घरमै लिन आइसकेको छ नि, आइहालेको। सो यति भन्दै अब हाम्रो ट्रेनमा चढ्ने बेला भइसकेको छ। हामी मिस्टेक ट्रेनमा चढ्यौँ गफको सुरुमा। म हजुरहरूसँग मक्क भएँ गफ गर्दा गर्दै होइन। अनि मिस्टेक ट्रेन चढेर फेरि निस्केर हामी अर्को लिगमा, मतलब यतापट्टि साइडमा यताबाट गयो, यताबाट आउँदैछ अर्को। अनि अब दिदी हामी कुन स्टप झर्ने? नरेपुर होइन? यहीँ बस्नेहरूलाई त हो के खिचेको होला ममताले भिडियो भनेसिन्छ होला, तर मेरो कति धेरै फलोवर्स होइसिन्छ नेपालबाट, जसले हेरिसिन्छ उहाँहरूको लागि हो यो चाहिँ। अब हामी चढ्न लागेको छौँ। अब ट्रेनमा पनि ब्लगरहरू हेरेर पनि कुर्दै हुन्छ होला मान्छेहरू, सब खैरेहरू हेरिरहेछ मलाई।
ल यता यता।
ओके
ल यता।
ओ वाउ, यसो कट कलर चेन्ज भएछ है यो हजुरको सिटको।
हुन्छ
यो साइलेन्ट जोन त होइन नि, होइन नि?
होइन,
भरे साइलेन्ट जोनमा बसेर मस्त गफ गरिरहेछ।
लास्टको सिट हुन्छ साइलेन्ट जोन चाहिँ,
लास्टको कि सुरुको?
सुरुको लास्टको दुइटै हुन्छ।
त्यही त, साइलेन्ट जोनमा बसेर फेरि बकबक गऱ्यो भने त फेरि भरे फाइन त फेरि कता आउला, कि काजल बहिनीलाई कि नितिका दिदीलाई आउला होइन।
आउँदैन।
मजा आइरहेछ है। मेरो कलेज स्कुल जाने ट्रेनै यही हो।
प्लिज।
मलाई एकचोटि टाइम भयो भने चाहिँ म मेरो क्याम्पस पनि भिजिट गर्छु, टाइम भयो भने। को चस्मा लाएर यहाँ अँध्यारोमा केही पनि नदेखेर ढोका झन्डै चिनिनँ।
कुन स्टेसन हो भन्दै त तँलाई याद छैन?
यो नपोर्ट हो, नरेपोर्ट भन्थ्यो पहिला, तर it's Nørreport.
नपोर्ट
Oh my God, यस्तो पब्लिकमा म अब ब्लगिङ गर्न लागेको छु। हजुरहरू देख्नुहुन्छ यहाँनिर, तलबाट गर्नु पऱ्यो होइन, धेरैजनालाई गर्दा साह्रो हुन्छ। ओके कता हो हेर्नुहोस् है, फेरि म त गएको गइ गर्छु नि।
आइज आइज। अब त म हराउँदिनँ नि, किन पिर गर्छु? यतैबाट निस्किँदा नि हुन्छ, आइज।
Okay let's go. So अब हामी वाकिङ स्ट्रिट जाँदैछौँ। खोइ चेक आउट गरेको हामीले।
उही माथिबाट।
ए ल, कस्तो अत्यास लागिरहेछ आज मलाई। ओके, हामी फाइनली वाकिङ स्ट्रिटमा वक गर्दैछौँ। अब के बोल्नु हजुरहरूले भनेपछि आज मैले धेरै बोलिसकेँ होइन ब्लगमा, लाइक बोलेको बोलेँ बोलेको बोलेँ, हजुरहरूलाई पनि बोर भइसक्यो होला कुरा सुनेर। अब म हजुरलाई सर एकचोटि देखाउँछु म कता हिँड्दैछु भनेर। यसरी हिँडिरहेको छु होइन। मलाई न यो हाम्रो कोपेनहेगनको one of the best street होइन यो वाकिङ स्ट्रिट। कति धेरैजना यहाँ हेर्छु, यहाँ कति धेरै नेपाली पनि होइसिन्छ। मैले अलरेडी यहाँनिर 7-8 जना नेपालीलाई त देखिसकेँ।
म कफी खाँदैछु नि, भाइलाई देखाइदिएन एकचोटि।
ओके, हाम्रो काका हो यहाँ कफी खाँदै होइसिन्छ। हाम्रै काका हो, आफ्नै काका हो,
पर्साइ नै हो नि।
पर्साइ नै होइसिन्छ अरे लास्टमा। ठिक छ, यो हेरेर पनि कति हाँसिन्छ होला आज हजुरहरू। My God, मलाई यो बिल्डिङ साह्रै मनपर्छ दिदी। हजुर, यहाँ माथिबाट हाम्रो यो भ्यू हेर्न मिल्छ होइन।
भ्यू हेर्न मिल्छ। अँ,
टिकट काटेर जानुपर्छ क्यारे है।
अर्को दिन नानी, आज त भ्याइन्न।
है, आज त अफकोर्स गइँदैन, तर अब म I been there, म पहिला गएको छु। आमा आउँदाखेरि मैले माथि लगेको थिएँ। अनि यहाँ चाहिँ यसरी ऊ काकाहरू पनि बस्नुहुन्छ यहाँनिर। उहाँहरू झन् धनी, झन् धनी हुनुहुन्छ उहाँहरू चाहिँ।
धनी हुनलाई
उहाँहरू त धनी काकाहरू यहाँको पछाडि देखिराख्नु भएको होला उहाँहरू। यसो oh my God, look at this, यहाँ कस्तो भिड छ यहाँ हेर्छु। यस्तो भिडमा हामी छिर्न लागेको छौँ।
अझ विकेन्डमा धेरै भिड हुन्छ। तर त अफिस टाइम भयो।
आज त मन्डे होइन, आज झन् वर्किङ डेजको पनि मेन डे हो आज। त्यो यतिको छ, अरू बेला त भिड हुन्छ भन्दै बिर्सिन्छ। अब पानी खाने टाइम भइसक्यो, पानी पिउने टाइम भइसकेको छ। यो चाहिँ हाम्रो वकिङ स्ट्रिटको मेन सेन्टर, मेन ठाउँ जहाँ सबैजना आएर यहाँनिर गीत गाइराख्नु भएको छ काका काकीहरूले।
सेन्टर,
काका काकाको गीत सुन्न हामी यहाँ आइसकेको छौँ।
ड्रिम ब्याग पाउने ठाउँ।
हजुर पनि लिनु पानी?
लिन्छु।
ओ my God, कति राम्रो देखेको। यहाँ न्यु इयरहरूमा फायरवर्कहरू चाहिँ यहीँ हुन्छ, यही ठाउँमा हुन्छ, किनभने यो अलिकति ठुलो छ, अलिक स्पेसियस छ, त्यही भएर चाहिँ यहीँबाट हुन्छ। ओ वा, यस्तो चराहरू गएको। ओ my God, म हजुरलाई फेरि देखाउँछु ल। यहाँ तलबाट पनि सरर घुमेर देखाउँछु एकचोटि, अनि अलिकति माथिबाट पनि सरर घुमेर देखाउँछु। यहाँ हेर्छु त, यहाँ कसले के गरिरहेको छ केही मतलबै छैन है। यस्तो पो हो त लाइफ। कसैको न चासो छ, न खाँचो छ, न कोही कहाँ के भइरहेको छ भनेर मतलब छ, न कोही के गर्दैछ भनेर हेरिरहेको छ। सबैजना आफ्नो धुनमा क्या यहाँनिर। सबभन्दा बेस्ट पार्ट चाहिँ हो यहाँको मलाई लागेको। हामीहरू चाहिँ यहाँनिर थाकेर बसिरहेको छौँ। अब ज्वाइँ लिन आउँदै होइसिन्छ मलाई। हाम्रो सपिङहरू सबै सकिएर अनि आनन्दले चिल गरेर बसिरहेको छौँ। कस्तो राम्रो घाम लागेको छ हेर्छु त, ऊ माथि लभली घाम। आहा, घाम तापेर बसिरहेको छ दिदी। हजुर हजुर।
हजुर हजुर।
लगभग एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट इभेन्टहरू हुन्छ नि सकिसकेको छ। अब म मेरो अरू फ्यामिली फ्रेन्ड्सहरूलाई चाहिँ बिस्तारै बिस्तारै भेट्छु होइन। यहाँ हजुरहरूले यो भ्लग हेरेर इन्जोय गर्नुभयो होला। अनि अब अझै पनि राम्रो राम्रो भ्लग अझै आउँदैछ यहाँ बसुन्जेल त। I have time नि त, मसँग धेरै समय छ अहिले, because काम पनि धेरै छैन अनि बच्चाहरू पनि अब नभएर अलिकति फुर्सदमा छु। त्यही भएर म अहिले चाहिँ भरसक सबै भ्लगिङ गर्छु, एडिट गर्छु, सबै कुराहरू हजुरलाई पनि देखाउँछु भनेर लागि परेको छु। अनि यो भ्लग हेरेर हजुरहरूलाई केही राम्रो लाग्यो नराम्रो लाग्यो भने पनि कमेन्ट गर्नु होला। अनि thank you for watching everyone, bye bye.